नमस्कार। युके सिजनल वर्किङ भिजामा जतिजना साथीहरूले एप्लाई गर्नुभएको छ उहाँहरूको लागि एकदमै गुड न्युज आएको छ। तपाईँहरूले युके सिजनल वर्किङ भिजामा चाहिँ अहिले पछिल्लो समय प्रोफोर्सले चाहिँ नेपालबाट कामदारहरू हायर गरिरहेको भए हुनाले तपाईँहरूले जतिजनाले प्रोफोर्समा एप्लाई गर्नुभएको थियो उहाँहरूको लागि चाहिँ एकदमै यो सुखद समाचार हो। र जतिजना साथीहरूले अन्यमा एप्लाई गर्नुभएको थियो उहाँहरूको लागि पनि मेरो आग्रह प्रोफोर्समा तपाईँले एप्लाई गर्नुहोला र सिभी एकदमै राम्रो बनाउनु होला साथीहरू। सिभी एकदमै राम्रो बनाएर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। सिभीमा एकदम भर पर्छ। तपाईँले सिभी राम्रो बनाएर एप्लाई गर्नुभयो भने एकदम सजिलो हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। आफैले अहिले चाहिँ तपाईँ आफूमा जे क्याटेगोरी छ, जे जे क्षमता छ तपाईँले त्यसमा एप्लाई गर्न सक्नुहुन्छ। तपाईँलाई जेमा म काम गर्न सक्छु जस्तो लाग्छ त्यसमा तपाईँले एप्लाई गर्नुहोला। यहाँ म तपाईँलाई देखाउने छु, किनकि यो एकदमै पहिले चाहिँ हामीले पहिले भर्नु पर्थ्यो अनि पछि उहाँ गएपछि चाहिँ उनीहरूको डिपार्टमेन्ट अनुसार काम गर्नु पर्थ्यो भने अहिले चाहिँ यहाँनिर यहीँबाट आफैले आफू कुन काम गर्न सक्छु त्यसमा चाहिँ आफूले एप्लाई गर्नुपर्ने हुन्छ साथीहरू। यो एकदमै गुड न्युज हो, भर्खरै आएको होइन। अब नेपालबाट यसले हायर गर्दैछ, त्यो भावनाले तपाईँहरूलाई जतिजना साथीहरूले हेर्नुहुन्छ उहाँहरूको लागि एकदमै गुड न्युज भनेर मैले तपाईँलाई अपडेट गराएको। किनकि यसभन्दा अगाडि पनि मैले तपाईँलाई युके सिजनल वर्किङ भिजामा हामी कसरी जान सकिन्छ, नेपालबाट कुन कुन देशबाट लैरहेछ, मेल किन आएन, धेरैजना साथीहरूले मेल रिप्लाई भएन भन्नुहुन्थ्यो। मेल रिप्लाई नहुनुको कारण पनि मैले तपाईँलाई भन्ने छु। र मैले चाहिँ यहाँ फोर क्लिपको लागि ड्राइभिङ लाइसेन्स फर्म भरेको छु होइन। तपाईँ पनि यदि जानु चाहनुहुन्छ र तपाईँले यसलाई एप्लाई गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यसमा एप्लाई गर्नुहोला। तपाईँको लागि एकदमै सुखद समाचार हो यो। यहाँ सजिलो छ हेर्नुहोला। यहाँ माथि एप्लाईमा थिचेपछि तपाईँको आफू केमा थिच्ने, मतलब केमा जानु चाहनुहुन्छ त्यसमा एप्लाईमा थिच्नुहोला। त्यसपछिबाट यहाँ first name, last name, email, phone number राखेर तपाईँले अगाडिको प्रोसेस चाल्न सक्नुहुन्छ। एकदमै गुड न्युज हो साथीहरू। जतिजना साथीहरूले एप्लाई गर्नुभएको छैन गर्नुहोला। सिभी र कभर लेटर एकदमै राम्रो बनाउनु होला र तपाईँको 24 घन्टामा यसले मेल रिटर्न गर्नेछ। त्यसपछि बाँकी आइडी पासवर्ड चेन्ज गर्ने, आफ्नो प्रोफाइल बनाउने काम तपाईँको हो। यो यहाँ हेर्न सक्नुहुन्छ, I have the right to the work in the UK भनेको छ। यसमा क्लिक गर्नुहोला। कतिपय साथीले I do not have the right to work in the UK भनेर यसमा यो तलमा तपाईँले धेरैजना साथीले त्यसमा एप्लाई गर्नुभएको छ र त्यो धेरैजनाको रिजेक्ट भइरहेको छ। तपाईँले चाहिँ नयाँ जतिजना साथीहरूले एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ माथिल्लोमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको अगाडिको प्रोसेस जानेछ। हेर्न सक्नुहुन्छ यो सबै डकुमेन्ट तपाईँको यहाँ चोइस the file भनेको छ। यहाँ क्लिक गरिसकेपछि तपाईँ अगाडिको प्रोसेसमा जान सक्नुहुन्छ। यहाँबाट तपाईँले आफ्नो डकुमेन्ट पेस्ट गर्नु होला। यहाँबाट तपाईँले अगाडिको आफ्नो सिभी यसमा अपलोड गर्नुपर्ने हुन्छ। सिभी एकदमै अति महत्त्वपूर्ण हुन्छ साथीहरू। सिभी तपाईँले हालिसकेपछि चाहिँ यहाँ एप्लाईमा क्लिक गर्नुहोस्। त्यसपछि यसको 24 घन्टामा तपाईँको मेल रिटर्न हुनेछ। त्यसपछि त्यहाँबाट आफूले प्रोफाइल बनाउने हो साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँ अगाडि जानु होला। त्यसपछि तपाईँले एकदमै राम्रो बनाएर एप्लाई गर्नुभयो भने तपाईँको 100% छ। किनकि त्यसपछि आइडी सबै डकुमेन्ट तपाईँले रेडी गर्नुभएपछि त्यहीँ देखाउँछ। नेपालबाट पनि यसले लैरहेको छ। तर तपाईँले त्यहाँ त्यसपछि के भन्छ भने तपाईँको मेलमा चाहिँ आफ्नै नेपालको एउटा जुन एजेन्सी छ त्यसमा कन्ट्याक्ट गर भनेको हुन्छ। त्यसमा गएर तपाईँले कन्ट्याक्ट गरेपछि तपाईँको मेल रिटर्न हुन्छ। हजुर सक्नुहुन्छ। यसरी चाहिँ एप्लाई गर्ने हो। मैले चाहिँ यो काम गर्दै भिडियो बनाएको भए हुनाले भिडियो अलिकति